दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा तल प्रतिक्रिया छोड्न सक्नुहुनेछ। एकाएक रासोपा सभापति रवि लामिछानेमाथि बचाउमा किन उभिए त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। 40,000 रुपियाँ धरोटीमा छुटेका दुर्गा प्रसाई 5 मिनटमै फेरि पक्राउ। दुर्गा प्रसाई फेरि पक्राउदेखि रविको अनौठो हिरासत बसाइसम्म अझै कति दिन बस्नुपर्छ रविलाई हिरासत, यसबारेमा विशेष जानकारी। अदालतमा रवि लामिछानेको आक्रोश, पहिले लेखिएको स्क्रिप्टमा छायाङ्कन भइरहेको छ। सूर्य थापामाथि किन खनिए रवि लामिछाने, धरोटी बुझाएर छुटेका दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण के, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। साथै रोक्का भयो जीवी राईको पासपोर्ट, इन्टरपोल मार्फत रेड नोटिस जारी गर्दा पनि पक्राउ पर्न नसकेका जीवी राईको पासपोर्ट रोक्का। त्यसैगरी इजलासमा रवि लामिछानेको आक्रोश, छानबिनको नाममा पहिले लेखेको स्क्रिप्ट छानमा छायाङ्कन भइरहेको छ। अदालतले न्याय दिन्छ भन्ने आशा गरेका छौँ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ भने ओली सरकारको जग्गे हल्लिने गरी नेपाली काङ्ग्रेसले गरेको यस्तो निर्णय, फेरि सत्ता परिवर्तनको चलखेल, प्रचण्डको हातमा जाँदैछ सत्ताको बागडोर, यसबारेमा पनि जानकारी। साथै काठमाडौँ महानगरपालिकाले टुडीखोलमा कन्सर्ट गर्दै प्रवेश निःशुल्क गर्ने बालेन्द्र शाहको निर्णय। साथै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको राजनीतिक जोगाइदिन रवि लामिछानेलाई थुनामै राख्ने ओलीको प्रपञ्च, दुर्गा प्रसाईको प्रसाईभित्र जानुमा ओलीको ठूलो आदेश। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पक्राउ गर्ने ओली सरकारको तयारी र अन्य विविध समाचार पनि रहेका छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विभिन्न सहकारीको बचत रकम अपचन गरी फरार रहेका जीवी राईको पासपोर्ट रोक्का भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले गरेको पत्रचारका आधारमा राहदानी विभागले जीवी राईको पासपोर्ट रोक्का गरिदिएको हो। जिल्ला न्यायाधीश वक्ता कमला काफ्लेले राईको पासपोर्ट केही समय अगाडि नै रोक्का भएको बताएका छन्। राईको ब्याङ्क खाता, मालपोत लगायत विभिन्न स्थानमा पनि कारोबार रोक्का गर्न पत्रचार गरिसकेको जानकारी दिएका छन्। यसअघि गत वैशाख 30 गते पनि उनको पासपोर्ट रोक्का वा रद्द गर्न भनेर कास्की प्रहरले राहदानी विभागमा पत्रचार गरेको थियो, तर त्यति बेला उनको पासपोर्ट रद्द गर्न नमिल्ने निर्णय गरेको थियो। राहदानी ऐन 2076 अनुसार सहकारी ठगी कसुरका लागि राहदानी रद्द गर्ने प्रावधान नभएको हुँदा नमिल्ने निष्कर्ष थियो। जिल्ला अदालत कास्कीले पनि सहकारी ठगीमा मात्रै रोक्का गर्न नमिल्ने भन्दै स्वीकृति दिएको थिएन। पछिल्लो समय सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध समेतमा जोडिएपछि राईको पासपोर्ट रोक्का गर्ने बाटो खुलेको हो। उक्त ऐनको दफा 12 मा राहदानी जारी नगर्ने र रोक्का राख्न सकिने अवस्थाबारे खुलाइएको छ। राहदानी अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागु औषध, अवैध हात हतियार कारोबार, सङ्गठित अपराध वा आतंकवाद सम्बन्धी कसुरको अभियोगमा अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारीले राहदानी जारी नगर्न वा रोक्का राख्न सक्ने प्रावधान कानुनमा रहेको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोधको व्यवहार गरेको भन्दै सार्वजनिक रूपमा आपत्ति जनाउँदै आएका छन्। यही मङ्सिर 25 गते चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा प्रचण्डले लामिछानेमाथि सरकारले गरिरहेको प्रतिशोधपूर्ण व्यवहार गरिरहेको मात्रै बताएनन्, त्यस्तो कार्यको निन्दा समेत गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई आफूले प्रधानमन्त्री प्रस्ताव गरेका पार्टीले अहिले पूर्वाग्रहपूर्ण प्रतिशोध साधेको उनको आरोप छ। रवि र राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेस र नेकपा एमाले भनेको अस्वीकार नगरेको कारण राजनीतिक प्रतिशोधको व्यवहार देखाएको जोसुकैले बुझ्न सकिन्छ। रवि महान अपराधी भेटियो, जसरी व्यवहार गरेको सुहाउँछ त, यो बिल्कुल न्यायपूर्ण छैन। रवि लामिछानेसँग यति तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने पुष्टि भएको प्रचण्डले बताएका थिए। लामिछानेको पक्षमा निकै समय खर्चिएका उनले देशभरका हजारौं सहकारीको पैसा अपचलन गर्नेमा काङ्ग्रेस एमालेकै नेताहरूको बाहुल्यता भए पनि उनीहरूलाई बचाउन खोजिएकोमा उनले आपत्ति जनाएका छन्। तपाईँ हामी सबैलाई चासो हुनेलाई थाहा छ, अहिले सरकारको नेतृत्व गर्ने दलका नेताहरू नै ठूला सहकारी ठग छन्। तिनी बाजहरूलाई बचाउन सरकार केन्द्रित भएको छ। उनीहरूलाई बचाउनका लागि रवि लामिछानेलाई सहकारीको सबै पैसा खाएको जसरी प्रस्तुत गरिएको छ। त्यसअघि उनले सामाजिक सञ्जालमा फेसबुक मार्फत पनि अदालतबाट दोषी ठहर्न भएका अत्याधिक जनमतद्वारा निर्वाचित लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, लोकतान्त्रिक, अमानवीय, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गरेका थिए। 5वटा सहकारीको बचत रकम अपचन गरेको आरोपमा रवि लामिछाने अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेको अवस्थामा प्रचण्डले उनको पक्षमा अभिव्यक्ति दिएपछि सरकार दबावमा परेको छ। यद्यपि माओवादीकै केन्द्रीय सदस्य लेखनाथ नेउपानेले प्रचण्डको अभिव्यक्तिप्रति असन्तुष्ट जनाएका छन्। हाम्रो पार्टीको दुःख सत्तापक्षको बदमासीका विरुद्ध बोल्नु परेको छ। प्रतिपक्षी सहकारी ठगीलाई बोक्नु परेको छ, सामाजिक सञ्जालमा फेसबुकमा लेखेका छन्। तर नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले लामिछानेको बचाउमा भन्दा पनि उनीमाथि सरकारले गरेको पूर्वाग्रही व्यवहारको प्रचण्डले आलोचना गरेको दावी गरेका छन्। सहकारी ठगीमा संलग्न रहेका एमालेका कतिपय व्यक्तिहरूलाई संरक्षण गरेर सरकार लामिछाने केन्द्रित भइरहेको देखिएकाले बन्नु आवश्यक रहेको नेकपा माओवादी केन्द्रको भनाइ छ। रविमाथि सरकार पूर्वाग्रही देखियो। सहकारी जति सबै रविले ठगी जस्तो गरी हदसम्म उत्रिन जरुरी थिएन। सहकारी ठगीमा सबैभन्दा बढी काङ्ग्रेस र नेकपा एमालेका नेता नै मुछिएका छन्। उनीहरूमाथि कुनै पनि अनुसन्धान नहुने, रविलाई रातारात ठाउँ सार्नुपर्ने के जरुरत थियो? राज्यले रविमाथि गरेको व्यवहारको विषयमा अध्यक्षले आलोचना गर्नुभएको होला, उनले भनेका छन्। रवि सरकारको उपप्रधान तथा गृहमन्त्री समेत भएका व्यक्ति हुन्। उनी अहिले पनि मानवीय र सबैभन्दा मत ल्याएर जितेका सांसद हुन्। चितवन गएका बेला रविको पनि निर्वाचन क्षेत्र भएकाले सरकारले गरेको ज्यादतीबारे जानकारी गराएका थिए। प्रोफेसर कृष्ण पोखरेलले पनि लामिछानेमाथि सरकारले गरेको व्यवहारको आलोचना गरेका छन्। संसदको चौथो ठूलो दलका नेतामाथि सम्पूर्ण राज्य शक्तिको दुरुपयोग गरी अनुसन्धान गर्नु जरुरत नभएको उनको भनाइ छ। सरकारको दुराशयपूर्ण व्यवहारले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायतका नेताहरू जायज कुराहरू बोलिराखेका छन्। राज्य नै दुराशययुक्त तवरले व्यक्ति केन्द्रित भएर लागेको राप्रपाको पनि भनाइ छ। सरकारको नियत राम्रो देखिएन। रवि लामिछाने सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुने सांसद हो। संसदको चौथो ठूलो दल हो। उनलाई जसरी पनि दुःख दिने नियतले सम्पूर्ण राज्य शक्ति लागेको छ। त्यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी दलका नेताले बोल्नु गलत हो जस्तो लाग्दैन। विपक्षी दलमाथि राज्यले गरेको अमानवीय व्यवहारको विरुद्ध अर्को प्रतिपक्षी दलले बोल्नु जायज छ। प्रचण्ड मात्र होइन, पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले समेत भेटेर अवस्था बुझेका छन्। नेपाली काङ्ग्रेसभित्र पनि राज्य शक्ति दुरुपयोग विरुद्ध आवाज उठेको छ। सहकारी ठगी रकम अपचन गर्नेमा सबैभन्दा बढी नेकपा एमाले काङ्ग्रेस रहेको उनको आरोप छ। उनीहरूलाई जोगाएर लामिछानेमाथि मात्रै अमानवीय व्यवहार देखाउनुमा सरकारको दुराशयपूर्ण व्यवहार देखिएको पोखरेलले बताएका छन्। समय परिस्थिति हेरेर आफ्नो पक्षमा माहौल सिर्जना गर्न माहिर रहेका प्रचण्डले सरकारमाथि दबाव बढाउन लामिछानेको पक्षमा अभिव्यक्ति दिएको हुन सक्ने समेत राजनीतिक वृत्तमा चर्चा चलेको छ। प्रचण्ड सरकारमा दुई पटक पार्टीको नेतृत्व गरेर लामिछाने आफै सरकारमा गएका थिए। काङ्ग्रेस नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिको जगमा 2081 असार 31 गते केपी शर्मा ओली प्रधानमन्त्री भएका थिए। सरकार ढल्ने निश्चित भएपछि सत्ता सहकार्य गरेका अन्य साना दलले साथ छोडे पनि अन्तिमसम्म रासोपा र एकीकृत समाजवादीले प्रचण्डलाई समर्थन गरेका थिए। लामिछाने पक्राउ पर्ने दिनको बिहान संसद भवन नयाँ बानेश्वरमा विपक्षी दलहरूको बैठक राखेर प्रचण्डले उनलाई पक्राउ गर्न लागि सूचना दिएका थिए। त्यसयता लामो समयसम्म मौन रहेका उनले एकाएक लामिछानेको पक्षमा सार्वजनिक अभिव्यक्ति दिएका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने 5वटा सहकारीको रकम अपचलन गरेको आरोपमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका हुन्। प्रहरीले हिरासतमा राखेर लामिछानेमाथि अनुसन्धान जारी नै राखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। छुट्नको लागि भन्दै 40,000 रुपियाँ धरोटी बुझाए लगत्तै भाइरल म्यान तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। साइबर मुद्दामा जिल्ला अदालत काठमाडौँका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले हिजो बिहिबार प्रसाईसँग 40,000 धरोटी माग गरेपछि उनले धरोटी बुझाएर पनि फेरि पक्राउ परेका हुन्। प्रसाईमाथि सङ्गठित अपराध र आपराधिक लाभ लिन नहुने कसुरमा पनि अनुसन्धान भइरहेकाले उनलाई फेरि पक्राउ गर्नु परेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईमाथि भारतमा मानिस राखेर व्यापारीहरूलाई धम्काउँदै रकम माग गरेको अभियोगमा पनि अनुसन्धान गरिरहेको छ। यसअघि 4 मङ्सिरमा नेपाल प्रहरीको साइबर ब्युरोले साइबर अपराध कसुरमा प्रसाईलाई पक्राउ गरेको थियो। उनीमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत धरोटी माग गरेको थियो। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार प्रसाईमाथि ब्युरोले अनुसन्धान गरेको थियो। यसमा धरोटीमा छाड्न अदालतले आदेश दिएको हो। धरोटी बुझाएपछि रिहा भएका दुर्गा प्रसाईलाई प्रहरीले पुनः पक्राउ गरेको छ। सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले दुर्गा प्रसाईलाई फेरि नियन्त्रणमा लिएको जानकारी दिए। दुर्गा प्रसाई विरुद्ध सङ्गठित अपराध कसुरमा पनि मुद्दा चलेकाले यसमा अदालतबाट म्याद थप लिई 60 दिनसम्म हिरासतमा राखेन प्रहरीले अनुसन्धान गर्न सक्छ। अब प्रसाईलाई सीआईबीको महाराजगञ्ज स्थित हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइनेछ। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर व्यवसायीहरूलाई धम्काएको आरोपमा अब प्रसाईमाथि अनुसन्धान हुने भएको छ। यही प्रकरणमा यसअघि सीआईबीको टोलीले 14 मङ्सिरमा झापाको मेचीनगर 13का हरिचन्द्र फुयाललाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। ती युवामाथि अनुसन्धान गर्दा प्रहरी बीचको प्रसाई बीचको कनेक्सन खुलेको थियो। व्यवसायीहरूले धम्की आएको उल्लेख गरेको मितिमा मात्रै उनीहरूबीच 100 पटकभन्दा बढी फोन सम्पर्क भएको सीआईबीले फेला पारेको छ। केही समय अघि लरेन्स बिश्नोईको नाम लिएर धम्की दिएको भन्दै सीआईबीमा 4 व्यवसायीहरूले उजुरी दिएका थिए। भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की आएको व्यवसायीको भनाइ छ। त्यही कसुरमा छुट्ने बित्तिकै दुर्गा प्रसाई पक्राउ परेका हुन्। यदि आरोप पुष्टि भए उनलाई 3 वर्षदेखि 5 वर्षसम्मको जेल सजाय हुन सक्छ अथवा 3 लाख रुपियाँ जरिमाना समेत हुन सक्छ। पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा 32.5 अर्ब लगानी गरेको भन्दै विभिन्न कागजात सार्वजनिक गरेको कसुरमा उनलाई अदालती धरोटीमा छाडेको थियो भने फेरि अर्को कसुरमा उनलाई पक्राउ गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदीय छानबिन विशेष समितिले तयार गरेको सहकारी छानबिन प्रतिवेदन सार्वजनिक भएको 3 महिनापछि रासपाका सभापति रवि लामिछानेले अनौठो टिप्पणी गरेका छन्। सहकारी ठगी प्रकरणमा झन्डै 2 महिना अगाडि पक्राउ परेका रवि यसअघि राज्यले प्रतिशोध साधेको भन्दै आएका थिए। त्यति मात्र होइन, संसदीय छानबिन समितिले सभामुखलाई प्रतिवेदन बुझाएको दिन 30 भदौमा संसदबाट बाहिरिँदै उनले क्लिन चिट पाएको दावी समेत गरेका थिए। तर प्रहरी हिरासतमा रहेका रवि अहिले अदालतमा नै झुटो बोल्न थालेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले म्याथपका लागि हिजो बिहिबार जिल्ला अदालत कास्की लगेको थियो। म्याथप बहसमा उनले सहकारी संस्थाको बचत हिनामिनाको छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले आफू विरुद्ध राजनीतिक प्रतिशोध साधेको बताएका थिए। सूर्य थापा सुनियोजित कथाका रचनाकार हुन्। एकदमै सुनियोजित हिसाबले लेखिएको कथा हो। अहिले त्यही छायाङ्कन हुँदाहुँदै मध्यान्तरसम्म आइपुगेको छ। इजलासमा रविले भनेका छन्, उहाँले जहाँ जहाँ जानुपर्छ अनुसन्धान हुनुपर्छ भन्नुभएको थियो, त्यहाँ त्यहाँ लगिएको छ, त्यसैले पनि यो सुनियोजित हो। अब प्रश्न उठ्छ, यदि समितिमा सभापति थापाले राजनीतिक प्रतिशोध साधेका हुन् भने रासपाले प्रतिवेदन किन स्वीकार गरेको थियो? प्रतिवेदन सार्वजनिक हुँदा रासपाले स्वीकार गरेको थियो। त्यति मात्र होइन, संसदीय छानबिन समितिमा काङ्ग्रेस, एमाले, माओवादी, रासपा र राप्रपाका प्रतिनिधि थिए। रासपाबाट प्रतिनिधि रहेका शिशिर खनालले पनि यो प्रतिवेदनमा हस्ताक्षर गरेका छन्। सर्वसम्मत पारित भएको प्रतिवेदन अहिले कसरी राजनीतिक प्रतिशोध हुन सक्छ? रविले भुल्न नहुने कुरा के हो भने संसदीय छानबिन समितिमा प्रश्न लेखिएको छ रविमाथि कारवाही गर्नु भनेर। रवि राजनीतिमा आउनु अघि गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक थिए। त्यहाँ उनी कर्मचारी मात्र होइनन्, शेयर सदस्य पनि रहेका थिए। त्यही भएर सहकारीबाट आएको रकम अपचलनमा उनको पनि संलग्नता देखिएको भन्दै कारवाही सिफारिस भएपछि प्रहरले पक्राउ गरी अनुसन्धान गरिराखेको छ। सहकारीबाट रकम अपचलनबाट गोर्खा मिडियामा ल्याएको 65 करोड 54 लाख रुपियाँ रकम जीवी राई र रवि लामिछानेले चेक काटेर खर्च गरेका छन्। कम्पनीका अध्यक्ष जितनबाबु जीवी राई, प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशीले केवाईसी फर्ममा भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा ब्याङ्कमा संयुक्त खाता सञ्चालन गरेको समेत छानबिनबाट पुष्टि भएको छ। साथै सभापति रवि लामिछानेले आफूमाथि अन्यायपूर्ण ढंगले छानबिन भइरहेको आरोप लगाएका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा लामिछानेले संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा टेकेर भइरहेको अनुसन्धान जालसेजपूर्ण रहेको समेत आरोप लगाएका छन्। समितिको प्रतिवेदनको पृष्ठ 449मा सहकारीको बचत अपचलमा संलग्न पुष्टि हुने आधार र प्रमाण नरहेको भन्दा भन्दै पनि आफूलाई पक्राउ गरी राजनीतिक षड्यन्त्र गरिरहेको आरोप लगाए। उनले फिल्मको स्क्रिप्ट जस्तै गरी छानबिन भइरहेको उनको भनाइ छ। यस्तो छ लामिछानेको इजलासमा दिएको बयान। म धेरै समय लिन्न श्रीमान, म अहिलेसम्म एक दिन पनि अस्पताल बसेको छैन, स्वस्थ नै मान्छे हुँ। पछिल्लो समय नियतवश सिर्जना गरिएको परिस्थितिमा मलाई कसरी च्याप्न खोजियो त्यसको सिलसिला जोड्न चाहन्छु। फिल्मको स्क्रिप्ट भन्छन् नि श्रीमानज्यू, जुन पहिल्यै तयार गरिन्छ र त्यसै अनुसार छायाङ्कन गरिन्छ। मेरो हकमा अदालतको प्रक्रिया बाहेक पहिले लेखिएको स्क्रिप्ट अहिले छायाङ्कन भइराखेको छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा टेकेर म विरुद्ध अनुसन्धान गरिएको हो भनिएको छ। जबकि समितिको प्रतिवेदनको पृष्ठ 449मा सहकारीको बचत अपचलमा मेरो संलग्नता पुष्टि हुने आधार र प्रमाण पाइएन भनिएको छ। विशेष समितिको सभापतित्व गर्नुहुने माननीयले प्रतिवेदन आएपछि सायद कुनै मिडियालाई अन्तर्वार्ता दिन छुटाउनु भएको छैन। उहाँले हर अन्तर्वार्तामा प्रतिवेदनले नभनेका कुरा दावी गर्दै यो गरिन्छ त्यो गरिन्छ भन्नुभएको छ। रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मात्र होइन, अरू कसुरमा पनि अनुसन्धान हुन्छ, मुद्दा चल्छ भन्नुभएको छ। एउटा जिल्लामा मात्र होइन, विभिन्न जिल्लामा लगिन्छ भन्नुभएको छ। अनुसन्धान गरेर प्रतिवेदन ल्याउने संसदीय विशेष समितिको सभापतिले नै सिर्जना गरिदिएको प्लटमा नै अहिले छायाङ्कन भइरहेको हो। श्रीमानज्यू, जे जे भन्नुभएको थियो त्यो सबै पुरा भएर अहिले म 56 दिनदेखि हिरासतमा छु। सम्मानित अदालतमा म पटक पटक म्याथपको सन्दर्भमा आएको छु। बहस पनि राम्रो हुन्छ, तर अहिलेसम्म अदालत घटना साँची मात्रै भइरहेको त होइन होला भन्ने अनुभूत गरेको छु। मैले यसो भनेर अदालतप्रतिको विश्वास घटाएको होइन, उस्तै आस्था र सम्मान छ। अहिले त बच्चा बच्चाले नै भन्न थालिसके कि रवि लामिछानेलाई दुःख दिने नियतमै यो सब भइरहेको हो। तर अदालतले सायद त्यही कुरा बुझेन वा प्रक्रिया नै यस्तै हो। चितवनको घटना त अत्यन्त दुःखदायी भएको उनले बताएका छन्। त्यसपछि अझ बढी गम्भीर भएको उनको भनाइ छ। मलाई एक किसिमको थप भय भयो षड्यन्त्रको, यो हदको राजनीतिक षड्यन्त्र। रवि लामिछानेले बोलिरहँदा न्यायाधीश पौडेलले भनेका छन्, प्रहरीले अनुसन्धान गर्दैछौँ भनेपछि अदालतले म्याथपका सन्दर्भमा कानुन अनुसार गर्ने हो। तपाईँ मन्त्री भइसकेको व्यक्ति कानुन र प्रक्रिया बुझ्नु भएकै छ। सामान्य व्यक्तिलाई अनुसन्धानको प्रक्रिया जसरी चल्छ त्यसरी नै चल्नेछ। फरक किसिमले गर्नुपर्ने अवस्था भए गर्नुपर्ने पर्छ। मुख्य कुरा कानुन प्रमाण र दसपछि अब मुद्दा आउँदा के हुन्छ त्यो हेर्न बाँकी छ। साक्षीको रूपमा भन्दा पनि अदालतले अनुसन्धान अगाडि बढाउनुहोस् भनेर कानुन अनुसार म्याद थप गर्ने हो। त्यसमा हाम्रो नियन्त्रणमा तपाईँको स्वास्थ्य र मानव अधिकारको कुरामा हुने अदालतले बताएको छ। न्यायाधीश पौडेलको भनाएपछि सभापति रवि लामिछानेले फेरि बोलेका छन्, एउटा मान्छेमाथि नभएको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले भनेभन्दा बाहिर गएर मुद्दा लगाउन अनुसन्धान गरिएको छ। एउटा जिल्लामा नभएर विभिन्न जिल्लामा जाहेरी हाल्न लगाइएको छ। त्यसैका आधारमा बयानका लागि भनेर जिल्ला जिल्ला घुमाइएको छ। यसलाई अदालतले नोटिसमा लिएको त होला नि भने जस्तो लाग्छ, तर जब म्याद थपिन्छ अनि मैले अघि भने नि यो कथामा सम्भवतः मध्यरातसम्म जे जे भनियो त्यही त्यही गरिएको छ। मध्यान्तरपछि पनि भने अनुसार नै गर्छौँ भन्दै छन्। संसारभर पीडितले पीडकलाई CU in court भन्छन्, तर नेपालमा चाहिँ योजनाकार र पीडितले अदालतमा त आइज अनि देखाउँछु भन्छन्। मेरो हकमा पनि त्यस्तै भइरहेको भनिएको छ। यहाँबाट पनि यहाँ पुग्छौँ अनि अदालतमा हामी हेर्छौँ भनिएको छ। यो कथाको लेखक जसले मध्यान्तरसम्म लेखेका सबै कुरा पुर्याइएको छ। ठाउँ ठाउँमा उजुरी पर्छ, अनुसन्धान भइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको स्मार्ट आजिटिया कम्पनी लिमिटेडमा 21 करोड अमेरिकी डलर अर्थात् 32.5 अर्ब लगानी गरेको आरोप लगाए। आरोप सार्वजनिक भएकै भोलिपल्ट प्रहरीको प्रतिवेदनका आधारमा प्रधानमन्त्रीको मानमर्दन गरेको आरोपमा पक्राउ परेका प्रसाई हिजो बिहिबार 40,000 धरोटी बुझाएर छुटे लगतै फेरि पक्राउ परेका छन्। प्रसाईको दावी झुटो हो या सत्य भनेर करिब एक महिना लगाएर प्रहरीले गरेको अनुसन्धानमा प्रधानमन्त्रीको लगानीको पक्षबारे कहीँ कतै सोधखोज र अनुसन्धान भएको देखिएन। प्रहरीले जिल्ला अदालत काठमाडौँमा दायर गरेको अभियोग पत्रमा कम्बोडियामा ओलीको लगानी हो या होइन भन्ने आधार प्रसाई र अन्य बुझिएकाहरूको बयानलाई मात्र बनाएको छ। अभियोग पत्रमा उल्लेख गरिएको प्रहरी अनुसन्धानको अंशले ओलीको लगानी छ छैन भनेर अनुसन्धान गर्न भन्दा पनि दुर्गा प्रसाईले त्यो विवरण कसरी प्राप्त गरे भन्नेमा केन्द्रित भएको देखिएको छ। अनुसन्धान कतिसम्म फितलो देखियो भने प्रहरी अनुसन्धानका क्रममा सम्बन्धित देशमा सामान्य पत्रकार समेत गरेको देखिएन। प्रहरी दुर्गा प्रसाईकै बयानलाई आधार मान्दै अनुसन्धान टुङ्गाएर जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले प्रतिवेदन बुझाएको देखियो। अनुसन्धान गर्ने निकायले के कार्यालय प्रसाईले सार्वजनिक गरेको विवरण झुटा हो भनी प्रमाणित गर्न सक्नुपर्ने हो, तर प्रहरी प्रतिवेदनले प्रसाईले सार्वजनिक गरेको विवरण झुटो हो भन्ने बलियो आधार भेट्न सकेको छैन। बयानमा प्रसाईले नेपाली सहित विदेशी मिडियाहरूले समेत कम्बोडियाको टेलिकममा प्रधानमन्त्री खड्ग प्रसाद ओलीले 21 करोड अमेरिकी डलर लगानी गरेको र त्यसको नेपाली अन्दाजी 32.5 अर्ब लगानी रहेको भनिएको थियो। त्यही कारण सो मिडियाहरूको समाचारहरूको बारेमा केलाउनुका साथै सो विषयमा बुझ्दै गर्दा एकजना कम्बोडियामा बस्ने नेपालीले फोन सम्पर्क गरी ओलीको स्मार्ट आजिटिया कम्पनी लिमिटेडको कम्बोडियामा लगानी छ भनी जानकारी गराएको उनले उल्लेख गरेका छन्। उनी व्यक्तिले ओली बिजनेस फोरमको लागि 2019 मे 14मा कम्बोडिया जाँदाको भिडियो समेत र कागजात समेत दिएको बताएको उनको बयानमा उल्लेख छ। त्यो सूचना आएपछि विभिन्न मिडियाका साथीहरूलाई बोलाई प्रेस मिट छेडमा यहाँका नेताहरूको पैसा Cambodia, Mongolia, Turkmenistan, South Africa, Kenya, Dubai, सिङ्गापुरमा छ। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरू छन् भनेको हुँ, उनले दावी गर्दै भने। उनले तिनी व्यक्तिले पठाएको विवरणको आधारमा आफूले समाचार प्रकाशन गरेको प्रसाईको भनाइ छ। दुर्गा प्रसाईकै बयान पनि अपुरो र हल्ला देखिन्छ। प्रसाईले वाट्सएप विवरण आएको र प्रधानमन्त्री ओली 2019 मे 14मा कम्बोडिया समेत गएको प्रमाणित गरेर भिडियो बनाएको बताएका छन्। अनुसन्धानमा प्रहरीले वाट्सएपबाट विवरण पठाउने को हो भन्ने सम्म खोजेको देखिएन। प्रहरीले बुझिएका मानिसहरूले गरिदिएको घटनाको विवरण भन्दै अमर पुलामी र दिनेश गजमेरको बयान लिएको छ। प्रहरीले प्रसाईले प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाएकाले कारबाही गर्नुपर्ने टिप्पणी उठाएको देखिन्छ, तर प्रधानमन्त्रीको टेलिकममा लगानी हो कि होइन भन्ने पक्षमा प्रवेश नै भएको छैन। नेपालमा भइरहेको राजनीतिक अस्थिरता, देशमा मौलाउँदो भ्रष्टाचार, चरम आर्थिक सङ्कट, युवाहरू विदेश पलायन, सामान्य नागरिकको महँगीको मारमा झेल्नु परेको पीडा पीर मर्कालाई बुझी नेपालीहरूको अभिभावकको रूपमा मैले विगत 3 वर्षदेखि राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको रूपमा नेतृत्वदायी भूमिकामा कार्य गर्दै आइरहेको छु। सो कार्यहरू गर्नमा अवरोध सिर्जना गर्ने नेपालको वर्तमान सङ्घीय सरकार तथा सरकारको नेतृत्व गर्ने प्रमुख राजनीतिक दलका नेताहरूलाई चुनौती दिँदै सामाजिक तथा राजनीतिक अभियन्ताहरू चलाइरहेको दुर्गा प्रसाईले बताएका छन्। हाल नेपालका सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओलीज्यूको बारेमा बारम्बार नेपाली मिडियाहरू लगायत विदेशी मिडियाहरूले समेत कम्बोडियामा टेलिकममा प्रधानमन्त्री खड्ग प्रसाद ओलीले 21 करोड अमेरिकी डलर लगानी गरेको त्यसको नेपाली अन्दाजी 32.5 अर्ब लगानी गरेको भनेको कारण सो मिडियाहरूको समाचारहरूको बारेमा केलाउनुका साथै सो विषयमा बुझ्दै गर्दा एकजना कम्बोडियामा बस्ने नेपालीले मैले प्रयोग गर्दै आएको नेपाली नम्बर 98 010 डटडटमा मलाई फोन सम्पर्क गरी खड्ग प्रसाद केपी शर्मा ओलीको स्मार्ट एक्जिटिया कम्पनी लिमिटेड कम्बोडियामा लगानी छ भनी जानकारी गराएका थिए। त्यसो भए तपाईँसँग के प्रमाण छ भनी निजलाई सोधपुछ गर्दा निजले खड्ग प्रसाद शर्मा ओली बिजनेस फर्मको लागि 14 मे 2019 ट्युजडेमा कम्बोडियामा जाँदाखेरि भाग लिएको अवस्थाको भिडियो र सो कम्पनीको सेयर खरिद गरेको पैसा खुलेको कागजहरू छ भनेकोमा त्यसो भए सो कागजहरू मैले प्रयोग गर्ने नेपाली नम्बर बनाएको कागज, भिडियो तथा फोटोहरू होइन। करिब विकासोन्मुख हाम्रो देशका प्रधानमन्त्रीसँग कम्बोडियामा लगानी गर्ने यत्रो पैसा कहाँबाट आयो भन्दै जस्ताको जस्तै सार्वजनिक भएको प्रसाईको भनाइ छ।